राज्यको अकुत सम्पत्तिमाथि बर्मलुट मच्चाएको भन्दै सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका विष्णु पौडेललाई रिहा गर्न सर्वोच्च अदालतको अस्वीकार। बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले जारी गर्यो कारण देखाउ आदेश। अन्तत मतदान मार्फत चुनिए राष्ट्रिय स्वतन्त्र पार्टीका 99 जना केन्द्रीय सदस्य, महामन्त्रीदेखि उपसभापतिसम्म कडा भिडन्त। को को बने केन्द्रीय सदस्य, को को भिड्दैछन् महामन्त्री र उपसभापति पदमा, यसबारे पुरै जानकारी। प्रदेशसभा खारेज गर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनबाट पारित गरेको घोषणापत्रले राजनीति वृत्तमा तरङ्ग, सङ्घीयतालाई मागी खाने भाँडो बनाउनेहरू आक्रोशित। विष्णु पौडेलको बचाउमा देशैभरि आन्दोलन गर्न एमाले अध्यक्ष ओलीको कडा निर्देशन। कार्यकर्ता पंक्ति भन्छन्, तपाईको बचाउमा आन्दोलनमा जाँदा प्रहरीले गरेको लाठीचार्जले त्रसित छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पाहुना बोलाएर घन्टी बजाउन लगाई अपमान गरियो भन्दै गर्जिए एमाले नेता प्रदीप ज्ञवाली। प्रदीप ज्ञवाली भन्छन्, पाहुनाको अपमान गर्नु रासोपाका लागि घातक हुन सक्छ। मेरै कारणले बालेन प्रधानमन्त्री बन्न पाएका हुन् भन्दै गर्जिए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड भन्छन्, गणतन्त्र ल्याउन म नकसिएको भए आज बालेन प्रधानमन्त्री बन्ने थिएनन्। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। अकुत सम्पत्ति आर्जन गरेको भन्दै सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका विष्णु पौडेललाई रिहा गर्न सर्वोच्च अदालतको अस्वीकार सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई रिहा गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। विष्णु पौडेलकी श्रीमतीले गैरकानुनी तरिकाले आफ्नो श्रीमानलाई पक्राउ गरी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको हो। दीपक भट्टसँग साँठगाँठ गरी राज्यलाई भार पर्ने किसिमको काम गरेको र राज्यको करोडौँ रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका विष्णु पौडेललाई विशेष अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएपछि विष्णु पौडेलकी पत्नी दोमाया पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। तर न्यायाधीश श्रीकान्त पौडेलको इजलासले रिहा गर्न अस्वीकार गरेको छ। पौडेल विरुद्ध सरकारले पेश गरेका प्रमाणहरू बलियो हुनुका साथसाथै उनी हिरासत बाहिर रहेको खण्डमा प्रमाण लोप हुन सक्ने आशंकामा सर्वोच्च अदालतले रिहा गर्न अस्वीकार गरेको हो। 8 पटक मन्त्री र 5 पटक सांसद बनेका विष्णु पौडेलले बिचौलिया दीपक भट्टसँग साँठगाँठ गर्दै 30 करोडको सेयर र 35 बिघा जग्गा कमिसन बापत लिएर दोस्रो व्यक्तिको नाममा राखेको भेटिएपछि बालेन शाहको ठाडो निर्देशनमा प्रहरीले पक्राउ गरेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन अन्तर्गत प्रारम्भिक निर्वाचनबाट 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। डाक्टर स्वर्णिम वाग्लेदेखि सागर ढकाल र आशिका तामाङसम्मले केन्द्रीय सदस्य पदमा जित हासिल गरेका छन्। आउनुहोस् हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका व्यक्ति र उनीहरूले पाएको मत। डाक्टर स्वर्णिम वाग्ले 2607 मत, गणेश पराजुली 2045 मत, विराजभक्त श्रेष्ठ 2094 मत, सस्मित पोखरेल 1833 मत, मनिष झा 2237 मत, सविता गौतम 2594, विपिन कुमार आचार्य 2126, शङ्कर श्रेष्ठ 1484, कविन्द्र बुर्लाकोटी 2184, क्रान्तिशिखा धिताल 1479, शिशिर खनाल 2495, राजीव खत्री 1701, राजुनाथ पाण्डे 1812, सुदीप ढकाल 1429, अनुष्का श्रेष्ठ 1353, जगदीश खरेल दोलखा 1513, रन्जु दर्शना 2249, पुकार बम 2030, प्रमोद न्यौपाने 1892, हरि ढकाल 2219, जगदीश खरेल ललितपुर 2044, रोहन कार्की 1022, खगेन्द्र सुनवार 1708, यज्ञमणि न्यौपाने 1969, असीम शाह 1728, टीका सङ्ग्रौला अर्थात् ज्वाला सङ्ग्रौला 1490, सागर ढकाल 2333, लिमा अधिकारी 1504, रामजी यादव 869, निशा डाँगी 2089, इन्दिरा राणा मगर 2047, रिमा विश्वकर्मा 1810, रमेश परसाई 2133, समीक्षा बास्कोटा 1699, अरनिको पाण्डे 912, धनञ्जय रेग्मी 890, तोसीमा कार्की 2257, गणेश कार्की 1693, र आशिका तामाङको 1430 मत आएको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका 99 जना केन्द्रीय सदस्यहरू निर्वाचित भएका छन्।
अब दोस्रो चरणको निर्वाचनमा मैले उम्मेदवारी चाहिँ उपसभापति पदमा उम्मेदवारी दिने विचार गरेको छु। त्यसमा अब अरू आकांक्षी साथीहरू के कसो हुनुहुन्छ, एकछिन अब उम्मेदवारीको लागि समय खुल्ला भइसकेपछि थाहा हुन्छ। अबको चरण चाहिँ सके हामी सहमतिमै जाने।
यता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको पक्राउको विरोधमा देशैभरि आन्दोलन गर्न एमाले कार्यकर्ता पङ्क्तिलाई निर्देशन दिए तापनि कार्यकर्ता पङ्क्ति आन्दोलनका लागि इच्छुक नहुँदा एमाले गर्न लागेको आन्दोलन सुरुवातमै तुइएको छ। अध्यक्ष ओलीलाई पक्राउ गर्दा कार्यकर्ता पङ्क्ति आन्दोलनमा उत्रिएका थिए। सो समयमा प्रहरीले गरेको लाठीचार्जका कारण त्रसित बनेका एमाले कार्यकर्ता विष्णु पौडेलको रिहाईको माग गर्दै आन्दोलनमा उत्रिन अनुत्सुक देखिएका हुन्। त्यस्तै नेकपा एमालेका चर्चित नेता प्रदीप गेवालीले राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनमा पाहुनालाई बोलाएर घन्टी बजाउन लगाई तिरस्कार गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह भएका कारण उनीहरूकै नेताहरूले घन्टी बजाएर हामीलाई स्वागत गर्नुपर्ने हो, तर हामी स्वयंलाई घन्टी बजाउन लगाएर पाहुनाको अपमान गरियो, प्रदीप गेवालीले भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रदेशसभा खारेज गर्ने गरी महाधिवेशनबाट पारित गराएको विषयलाई लिएर राजनीतिका जानकारहरूले विभिन्न कोणमा विश्लेषण गरेका छन्। विशेष गरी सङ्घीयतावादी दलहरूले अनाहकमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा खारेजको विषयलाई उठाएर देशलाई द्वन्द्वमा लैजान खोजेको आरोप लगाएका छन्। यसमा नेकपा माओवादी केन्द्र र मधेसवादी दलहरूले आपत्ति जनाएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता खारेज नभई प्रदेश सभा मात्र खारेज गरेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुने गरी अगाडि बढ्ने बताएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन शाहलाई कडा चेतावनी दिँदै आफूहरूकै देनका कारण गणतन्त्र आएको र गणतन्त्रकै कारण प्रधानमन्त्री बन्न पाएकाले गणतन्त्रलाई कमजोर नबनाउन चेतावनी दिएका छन्। प्रचण्डले भनेका छन्, बालेनजी आज प्रधानमन्त्री बन्नुमा हामी राजनीतिक दलहरूको योगदान छ। हामीले लडेर सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता नल्याइदिएको भए आज बालेन प्रधानमन्त्री हुन पाउने थिएनन्, प्रचण्डले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति र महामन्त्री पदमा कडा भिडन्त। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको आसन्न महाधिवेशनमा उपसभापति र महामन्त्री पदमा कडा भिडन्त हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जारी गरेको विभिन्न सूचना अनुसार महामन्त्री पद र उपसभापति पदमा कडा भिडन्त हुन लागेको हो। उपसभापति पद पुरुषमा स्वर्णिम वाग्ले निश्चित भए तापनि महिला पदका लागि डाक्टर तोसीमा कार्की, इन्दिरा राणा मगर र सविता गौतमबीच कडा भिडन्त हुन गइरहेको छ। त्यस्तै महामन्त्री पदका लागि 9 जना उम्मेद्वार मैदानमा देखिएका छन्। महामन्त्री पदका लागि मनिष झा, विपिन कुमार आचार्य, योग्यमणि न्यौपाने, प्रमोद न्यौपाने, जगदीश खरेल लगायतका चर्चित नेताहरू मैदानमा छन्।